स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पावर न्युज एक टेलिभिजन म्यागजिन हो। हाम्रो समाज र समाजभित्रको पात्र र प्रवृत्तिलाई हामी तपाईमाझ प्रस्तुत गर्ने गर्छौँ। हरेक क्षेत्रको विश्लेषण गरेर सत्य तथ्य तपाईमाझ प्रस्तुत गर्दै समाजलाई सकारात्मक बाटोमा लैजाने हाम्रो उद्देश्य हो र यही उद्देश्यका साथ निरन्तर उपस्थित भएका हामी आज यो विषयका साथ उपस्थित भएका छौँ।
बर्दिया जिल्लाको सदरमुकाम गुलरिया लगायत 17 गाविस र 5 नगरपालिकामा सिंचाई सुविधा पुर्याउने उद्देश्यले निर्माण सुरु गरिएको बबई सिंचाई आयोजनाको करिब 45% काम पुरा भएको छ। निर्माण सुरु भएको आयोजना पटक पटक आयोजना प्रमुखको फेरबदल भएका कारण अहिले समयमा निर्माण हुन नसक्दा कृषकहरू मारमा परेका छन्। 2045 सालदेखि नेपाल सरकारको आफ्नै प्राथमिकतामा राखी सुरु गरिएको बबई सिंचाई आयोजना निर्माणपछि आफ्नै जलस्रोतमा माथिल्लो तटीय क्षेत्र स्थापित गर्ने उद्देश्य छ। बबई सिंचाई आयोजना राजमार्गमा पुल सहितको बाँध निर्माण कार्य 67 करोड 95 लाखको लागतमा 2049 सालमा सम्पन्न गरिएको थियो। बबई सिंचाई आयोजनाको सुरु भएसँगै 5 किलोमिटर मूल नहरको सुरुमा 250 सालमा सम्पन्न गरी परम्परागत रूपमा किसानद्वारा सिंचित गरिने बुढी कुलो, मजरा कुलो, राजकुलो र धदवार कुलो गरी करिब 4000 हेक्टरमा सिंचाई सुविधा पुर्याउँदै आइएको छ। बबई सिंचाई आयोजना निर्माणपछि अहिले स्थानीय बासिन्दामा समेत खुसियाली छाएको छ। आयोजना निर्माणसँगै आयोजनाको रक्षाका लागि अहिले बबई सिंचाई आयोजना निर्माण भएपछि यति बेला स्थानीयहरूमा खेतीको लहर नै चलेको छ। सरकारले पटक पटक काम गर्न बजेट नदिने र पटक पटक आयोजना प्रमुखहरूको सरुवा हुने भएका कारण आयोजना समयमा नै सम्पन्न हुन नसकेको स्थानीय बासिन्दाहरूको आरोप रहेको छ।
बबई सिँचाइ आयोजना स्थापना भएको 2 दशक पनि नागिसक्यो, तर यहाँको अवस्था कस्तो छ भन्नुहुन्छ भने बबई सिँचाइ आयोजनाले गर्नुपर्ने उपलब्धि नगर्नुको कारण, पहिलो कारण चाहिँ यहाँको कर्मचारी तन्त्र। जुन सरकार आयो, जसको सरकार आयो त्यो कर्मचारीहरू हाबी हुने र उस सरकार आउने बित्तिकै आफ्नो कर्मचारीहरूलाई जुन पार्टीगत हिसाबले अफिस चलेको कारणले गर्दा, सिँचाइ विभाग चलेको कारणले गर्दा यहाँ उपलब्धि हुन सकेको छैन। त्यस कारणले गर्दा यसमा कर्मचारी तन्त्र हुनु भएन र बबई सिँचाइलाई आम जनताहरूले, कृषकहरूले पाउनुपर्ने राहत पाउन सकेको छैनन्।
सबै कामहरू त्यसरी नै अड्किएको छ र टाइममा बजेटहरू नआउँदाखेरि काम गर्न अप्ठ्यारो हुने। अब त्यसको लागि सम्बन्धित निकाय राज्य पक्षले सोच्नुपर्ने हो। अब कामहरू धेरै नै बाँकी छ, पूर्वी नहरहरू अल्पत्र छ, बनेको नहरहरूको संरचना भत्किएको छ। त्यसलाई सुचारू गर्नलाई पनि अब आर्थिक नै चाहिने हुन्छ। अब त्यो समयमा नआउँदा बर्खा लाग्ने गर्छ, बर्खा लाग्दाखेरि बर्खामा काम राम्रो हुँदैन। अब यसको लागि अब राजनीतिमा उथलपुथल हुँदाखेरि अब धेरै आफ्नो मान्छे पठाउने यताउता गर्ने प्रवृत्ति, पुरानो प्रवृत्ति कायमै छ यो अफिसमा। त्यही भएर अब यसलाई सम्बन्धित पक्षले राम्रोसँग स्थायित्व दिएर काम गर्नलाई अब समय म्यादसम्मलाई कर्मचारीहरू बस्न दिने वातावरण सिर्जना गरेको खण्डमा अब यो आयोजना राम्रोसँग काम गर्न सक्थ्यौँ।
यो वैधी बबई सिँचाइ आयोजनाको चाहिँ यहाँको कर्मचारीहरू र जलउपभोक्ता संस्थाहरूको समन्वय त्यति राम्रो हुन सक्दैन। जब राम्रो सम्बन्ध भयो अनि यिनीहरूको सडो भइहाल्ने, कहिले बडो भइहाल्ने, त्यसले गर्दाखेरि एक त अब जलउपभोक्तासित चाहिँ कन्ट्र्याक्टरहरूको चाहिँ सम्बन्धै हुँदैन। यसले गर्दाखेरि वैधी बबई सिँचाइ आयोजनाले मात्रै यिनीहरूको कस्तो सम्बन्ध हुन्छ, कहिलेसम्म हुन्छ त्यो थाहै हुँदैन। अब उनीहरूलाई अब हामी अझसम्म पनि धेरै कन्ट्र्याक्टरहरूलाई मैले पनि चिनेकै छैन। त्यसले गर्दाखेरि उनीहरूलाई प्रेसर हाल्ने कस्तो किसिमले।
बर्दिया जिल्लामा निर्माणाधीन बबई सिंचाई आयोजना निर्माण सम्पन्न भए पश्चात जिल्लाको कुल कृषि योग्य जमिनको 75% जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्य यस आयोजनाले लिएको छ। बर्दिया जिल्ला सदरमुकाम गुलरिया लगायत अन्य गाविसहरूमा पनि पुर्याउने लक्ष्य लिएको यो आयोजनाको काम पनि यति बेला धमाधम भइरहेको छ। आयोजना निर्माणपछि अहिलेसम्म पूर्वी नहरतर्फ करिब 21,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुगिसकेको छ भने पश्चिमी नहरतर्फ भने कुल 15,000 हेक्टर गरी अहिले 40,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने लक्ष्य लिएको जनाइएको छ। आयोजना सुरु भए पश्चात आयोजनाको मूल नहर 33.97 किलोमिटर मध्येमा हालसम्म पूर्वतर्फ 16 किलोमिटर र पश्चिमतर्फ 6.93 किलोमिटर मूल नहर निर्माण सम्पन्न गरिएको छ। बबई नदीमा आएको बाढीले क्षति पुर्याएको करिब 4 किलोमिटर नहर समेत पुनर्निर्माण भइरहेको छ। बबई सिंचाई आयोजना सुरु भएदेखि अहिलेसम्म तीव्र गतिमा काम भइरहेको छ।
तर आयोजनाको काममा नदीमा आउने बाढीले बाधा गरेपछि नहरसँगै नदी नियन्त्रणको काम समेत आयोजनाले सुरु गरेको छ।
समयमा आएका जुन चाहिँ नि यहाँ कर्मचारीहरू आएर 6 महिनासम्म बस्छन्, 6 महिनापछि तुरुन्तै सरुवा गरिन्छ। त्यो सरुवा गर्नाले सबभन्दा ठुलो यहाँको असर भनेको एक नम्बरमा यहाँ ठुलो असर भनेको त्यही हो। आयोजना प्रमुखहरू आएर 6 महिना बढी बसे 1 वर्षसम्म बस्ने, अनि त्यसपछि सरुवा गरिदिने, सरुवा गरेर चाहिँ 6 महिनासम्म रिसर्च गर्ने लाग्छ उनीहरूलाई। 6 महिनापछि आएर चाहिँ काम गर्न लाउँदाखेरि त्यो काम पुरा हुँदै हुँदैन। र अहिले हामी त्यसको चाहिँ सबभन्दा ठुलो शिकार भन्न भनेको यो मन्त्रालय विभागदेखि लिएर यहाँ आयोजनासम्मको चाहिँ सबै सम्पूर्ण चाहिँ यो मुख्य गरेर यही चाहिँ हामीलाई सबभन्दा ठुलो।
किन यो बबई सिचाई आयोजना अब यो क्षेत्रकै अब ज्येष्ठ र पुरानो बबई सिचाई आयोजना हो र जति उपलब्धि हासिल गर्नुपर्ने हो अब यहाँको कृषकको चाहनानुसार चाहिँ उपलब्धि हासिल हुन सकेका छैन। त्यसको एउटै कारण के हो भनेदेखि यो चाहिँ अब राजनीतिक स्थायित्व र कर्मचारीहरूको चाहिँ अब राजनीतिक अब सरकार परिवर्तन हुने बित्तिकै कर्मचारी पनि परिवर्तन हुने, त्यसले गर्दाखेरि अब यो कर्मचारी परिवर्तन हुने अनि योजनाहरू चाहिँ अब समयमा कार्यान्वयन नहुने, सफल नहुने, अनि त्यो सँगसँगै के अरे अब तपाईँको चाहिँ नि यो साना हाम्रा चाहिँ अब किसानहरूलाई योजनाहरू चाहिँ अब तपाईँको चाहिँ अब त्यो सफल नहुने, सफल नहुँदाखेरि किसानहरू कृषकहरू चाहिँ यहाँको चाहिँ मारमा परिरहेछन्।
बर्दिया जिल्लाको पूर्वी नहरको बनावटीमा सङ्कटकालमा चाहिँ निर्माण भएको हो, जसमा ठेकदारहरूले त्यति राम्रोसम्म काम गर्न सकेको छैनन्। यस कारणले बर्दिया जिल्लाको पूर्वी नहरमा दिलहरू माटाको कारणले गर्दाखेरि माटो भलौटे माटो, माटो चाहिँ बिहार माटो, कंक्रेलो माटो, चिप्लो माटो भएको नाताले यस जमिनमा को लेभलले गर्दाखेरि यी डिलहरू पनि वर्षेनी पानीका कारणहरूले पनि चाहिँ दिलहरू चाहिँ मासिने गरेको हुनाले यस दिलहरूमा पनि कम्तीमा चाहिँ माननीय मन्त्रीज्यूबाट केही थप बजेट चाहिँ होस् भनेर चाहिँ लाइनिङको यदि भयो भने मात्र किसानहरूले चाहिँ आशा र अपेक्षा गर्ने चाहिँ किसानहरू चाहिँ लाभान्वित हुनेछन्।
बहुप्रतिष्ठित आयोजनाको रूपमा हेरिएको बबई सिंचाई आयोजना निर्माण पश्चात क्षेत्र नम्बर 2 अन्तर्गतको गुलरियासम्ममा सिंचाई सुविधा पुर्याउन सकेमा गुलरियाको कृषिमा समेत प्रगति हुने देखिन्छ। बर्दिया जिल्लाको राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बबई सिंचाई आयोजना समयमा नै निर्माण सम्पन्न नभएका कारण अहिले स्थानीयमा भने निराशा छाएको छ। 5 वर्षका लागि भनेर स्थापना गरिएको आयोजना सरकारी हेलचेक्राइका कारण पटक पटक समय लम्बिएको छ।
आयोजना स्थापनाको 2 दशक बितिसक्दा पनि अहिलेसम्म बबई सिँचाइ आयोजनाकोले मूर्त रूप लिन सकेको छैन। आयोजनाले जति लक्ष्य हासिल गर्नु पर्थ्यो त्यो लक्ष्य हासिल गर्न सकेको छैन। राजनीतिक परिवर्तनसँगै सरकार परिवर्तनसँगै आयोजना प्रमुखहरूको पनि परिवर्तन हुने भएका कारणले गर्दाखेरि लक्ष्य अनुसारको उपलब्धि बबई सिँचाइ आयोजनाले हासिल गर्न नसकेको स्थानीय बासिन्दाहरूको गुनासो छ। सरकारले समयमा रकम उपलब्ध नगराउने र समयमा काम हुन नसकेका कारणले गर्दाखेरि आज बबई सिँचाइको हविगत जिउका त्यौँ छ।
पटक पटक बबई सिंचाई आयोजनाका प्रमुख फेरिने गरेको भए पनि आयोजना सुचारू रूपले सञ्चालन हुन नसकेको स्थानीय बासिन्दा एवं उपभोक्ता समितिहरूले बताइरहेका छन्। यद्यपि बबई सिंचाई आयोजना निकुञ्ज क्षेत्रबाट निर्माण सुरु भएकोले पनि समय लागेको आयोजनाले तर्क पेश गरेको छ।
आयोजना प्रमुख कहिले पनि मन्त्रीको मान्छे हुनुपर्छ भन्ने जरुरी छैन। जो क्यापेबल हुन्छ त्यो नै आयोजना प्रमुखमा आएको हुन्छ। र तपाईँले भनेको अघिको प्रश्नको सन्दर्भमा सिँचाइ यो योजना निर्माण गर्दा नहर अहिले सिँचाइ चाहिँ निर्माण चरणमा भएको हुनाले योजनाको मूल नहरहरू निर्माण गर्ने सिलसिलामा जग्गा अधिग्रहणको कामहरूमा पनि केही हामीलाई के व्यवधानहरू आएको कारणले पनि हामीलाई यो योजनाहरू समयमा लक्षित टार्गेट अनुसार प्रगति गर्न समस्या परिरहेको त्यो समस्या पनि छ। बेला बेला बन्द हडतालहरूले गर्दाखेरि पनि निर्माण कार्यको प्रगतिमा अवरोध आएको छ। समस्या के आउँछ भने तपाईँको बन्द हुँदाखेरि एक दिन बन्द, दुई दिन बन्द गर्दा बन्द हुँदा अथवा महिना दिनसम्म बन्द हुँदाखेरि के छ भने जुन रेटमा प्रोग्रेस गइरहेको हुन्छ त्यो रेटमा प्रोग्रेस ठ्याप्प बन्द हुन्छ र मान्छेहरू अर्कोतिर लाग्दाखेरि 7 दिन बन्द भयो भने त्यसले 15 दिन 20 दिनसम्म पनि असर पर्न।
बर्दिया जिल्लामा रहेको बबई सिंचाई आयोजनाको स्थलगत निरीक्षण गर्न सिंचाई मन्त्री दीपक गिरीसँगै बर्दिया पुगेका अर्का उपमहानिर्देशक कृष्ण बेलबासेले बबई सिंचाई आयोजनाको जग्गा प्राप्ति ढिलो हुँदा आयोजना नै ढिलो भएको बताएका छन्।
अब हामीसँग चाहिँ समस्या भनेको चाहिँ जुन चाहिँ हाम्रो जग्गा प्राप्तिदेखि हैन, अनि जुन चाहिँ खरिद ऐनले चाहिँ जुन चाहिँ हामीलाई चाहिँ सुविधा दिएको छ, त्यो सुविधाले गर्दाखेरि उसले गर्दाखेरि कन्ट्र्याक्टरहरू चाहिँ मोबिलाइजेसन लिएर चाहिँ काम नगरिदिने या कुराहरू चाहिँ एउटा पाटो छ भने अर्को चाहिँ हामीसँग बजेटको अलिकति अभाव पनि हो। किनभने अब एउटा योजना चाहिँ 30 वर्ष लाग्नु भने त धेरै नै समय लागेको हो। अब यसमा चाहिँ मेनली चाहिँ बजेटको अभावले गर्दाखेरि हामी चाहिँ बजेट चाहिँ सफिसियन्ट दिन पनि नसक्छौँ। एउटा आयोजना चाहिँ जुन चाहिँ सुरु भइसकेको छ त्यसमा हो, अब चाहिँ एक वर्षमा आयोजना प्रयोग सरुवा हुँदाखेरि, किनभने कुनै पनि आयोजना प्रयोगलाई यहाँ चाहिँ आएर अध्ययन गर्दाखेरि 2-3 महिना लागिहाल्छ। त्यो पनि बर्खाको टाइम ले गर्दाखेरि उसले चाहिँ एक वर्ष 3-4 महिना मात्रै काम गर्न पाउँछ। त्यो हिसाबले एकदम जायज कुरा हो र त्यसलाई चाहिँ मिनिमम चाहिँ उसलाई चाहिँ 2 वर्ष राख्नुपर्ने चाहिँ हुन्छ नि।
जल उत्पन्न नियन्त्रण विभागका उपमहानिर्देशक प्रदीप थापाले समेत यसपटक आफूहरू एउटा आयोजनामा काम गर्ने आयोजना प्रमुखलाई 2 वर्षसम्म काम गर्ने वातावरण बनाउन आफूहरू पनि लागि परेको बताए।
हो, त्यो एउटा चाहिँ नि अलिकति समस्या देखिया हुनाले नै जस्तो अहिले जुन मन्त्रीज्यू आफैले नै प्रतिबद्धता जाहेर गर्नुभयो, किनकि यसमा यो गर्नुहुन्न उहाँले पनि अहिले बुझ्दै आउनु भएको छ। त्यसले गर्दाखेरि कम्तीमा पनि एउटा आयोजनामा 2 वर्ष अथवा 3 वर्ष, उहाँले त अझै 3 वर्ष नै भन्नुभयो, काम गर्न दिनपर्छ। अब त्यसमा के कमी कमजोरी के हुन सक्छ भने त्यो आयोजना प्रमुखबाट चाहिँ नि राम्रो काम भएन अथवा केही समस्या भयो भने मात्रै फेरबदल गर्ने, अदरवाइज नभए चाहिँ नि उहाँहरूलाई नै काम गर्न दिनुपर्छ भन्ने उहाँहरूले पनि अहिले महसुस गर्नुभएको छ।
नेपालमा कानुनको अभाव हुनु, राजनैतिक उथलपुथल हुनु र समय समयमा मन्त्रीहरूले आफू निकट कार्यालय प्रमुखहरूको सरुवा गर्नुले पनि आयोजनाको काम प्रभावित हुने गरेको छ। काम नगर्ने ठेकेदारलाई कारवाही गर्दा आफूले अहिलेसम्म सर्वोच्च अदालतमा 2वटा मुद्दा खेपिरहेका कारण कर्मचारीहरूलाई काम गर्ने वातावरण कानुनले बनाइदिनु पर्ने नयाँ प्रवृत्तिमा आधारित सिंचाई कार्यक्रमका संयोजक देवराज निरौलाले बताए।
15 महिनाको एग्रिमेन्ट थियो, 6 महिनासम्म मान्छे नआइसकेपछि मैले ठेक्का तोडिदिएँ। 6 महिना तोडेँ, 15 महिना ठेक्का लाउने मै, 6 महिना तोड्ने मै। तोडिदिएपछि के गरेँ भनेदेखि उसको मोबिलाइजेसनको 7.5 लाख 15% ताने, ब्याङ्कबाट तानेर ल्याएर अफिसमा राखेँ। अनि उसलाई कालो सूची लगायो भने फरवर्ड पिपिएममा गऱ्यो, पिपिएमले उसलाई 3 वर्ष कालो सूचीमा राख्यो त्यो कन्ट्र्याक्टलाई। 3 वर्ष ठेक्का राखेपछि अनि त्यसको बापत म अहिले दुईवटा मुद्दा खेद्दैछु सर्वोच्चमा। एउटा ठेक्का किन तोडियो, मेरो 15 महिना म्याद हुँदा 6 महिना किन ठेक्का तोडियो, त्यसको पनि म सर्वोच्चमा मुद्दा खेप्दैछु।
किन तोडियो एकदम
र दोस्रो कुरो फेरि पिपिएमलाई सिफारिस गरेर 3 वर्ष राखियो। पिपिएमलाई सिफारिस यो मान्छेले खराब गर्यो, काम गरेन, पैसा लिएर भाग्यो भनेपछि 3 वर्ष गऱ्यो, गरेर 1 वर्ष पनि गर्नु सक्थ्यो नि। 3 वर्ष गरेको हुनाले पिपिएम र मलाई पनि राखेर हाम्रो अफिसलाई राखेर फेरि अर्को मुद्दा हाल्यो, दुईवटा मुद्दा चल्यो। अब हाम्रो टेन्सन के त, मुद्दा खेप्ने कि जाहेर काम गर्ने? अब नखेप्नु भएन, ठुलो समस्या।
यो ठुलो समस्या छ हजुर। अब नयाँ सरकार
अब आँट गर्नेलाई पनि मुद्दा लाग्छ, नआँट गर्नेको त झन्।
विभिन्न कारण देखाइएको छ, तर अझै यसको वास्तविक कारण खोजी भएको छैन। यस्ता आयोजनाहरू समयमा सम्पन्न हुन नसक्दा स्थानीयहरू भने रुष्ट बनिरहेका छन्।
दर्शकवृन्द, यसको गहिराईमा पुगेर विश्लेषण गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी समाजका हरेक पात्र र प्रवृत्तिबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
बबई सिचाई आयोजना ढिलाइ हुनुको विविध कारणहरू छन्, तर यसलाई केलाउनतर्फ कसैको ध्यान गएको छैन। मन्त्रीहरूले आफ्नो स्वार्थ पूर्तिका लागि कदमहरू चालेको कारण पनि आयोजना ढिला भइरहेको छ। आयोजना निरीक्षण गर्न बर्दिया पुगेका सिँचाइ मन्त्री सहितको टोलीलाई आयोजना प्रमुख दानरत्न शाक्यले अहिलेसम्म भएको कामको प्रगति र यस आर्थिक वर्षको पहिलो चौमासिकमा भएको कामको प्रगतिका बारेमा जानकारी गराएका थिए।
बबई बर्दिया जिल्लाको करिब 36,000 हेक्टर भूमिमा सिँचाइ सुविधा पुग्ने गरिकन यो 36,000 हेक्टर भूमिमा सिँचाइ सुविधा पुग्ने गरिकन गर्नको लागि निर्माण कार्य भएको हो। र सर्वप्रथम 2035 सालदेखि नै यसको अध्ययन सुरु गरिए तापनि 45 सालबाट 2045 सालबाट यसको चाहिँ निर्माण कार्य सुरु भएको हो। यस बबई सिँचाइ आयोजनाको चाहिँ नि high flood design flood level चाहिँ नि डिजाइन फ्लड क्यापासिटी 7,490 क्युमेक छ भने यसको मिनिमम चाहिँ नि बहाव 5 क्युबिक मिटर पर सेकेन्ड अर्थात् 5 क्युमेक मात्रै हुन्छ। र चाहिँ नि पूर्वी यसको डिजाइनमा पूर्वी नहर, पश्चिमी नहर र जम्दी बरगदा नहर गरेर 3वटा नहर सिस्टम प्रणाली छन्। र पूर्वी नहर प्रणालीमा यो चाहिँ नि 21,000 हेक्टर, पश्चिमी नहर प्रणालीमा 15,000 हेक्टर छ र चाहिँ नि 6,000 अब त्यो पश्चिम नहर प्रणाली पनि जम्दी बरगदातर्फ हाम्रो झन्डै 5,000 हेक्टर पर्छ भने तल धोदरीतर्फ 10,000 हेक्टर पर्छ। यस बबई सिँचाइ आयोजनालाई 12 महिना सञ्चालन गर्ने किसिमले 12 महिना राउन्ड the year भन्छौँ, 12 महिना पानी सञ्चालन हुने किसिमले सञ्चालन गर्नको लागि भेरी बबई डाइभर्सन प्रोजेक्ट पनि निर्माण भइरहेको अवस्था छ र त्यसभरि भेरी बबई डाइभर्सन प्रोजेक्टबाट पानी हाम्रो बबई नदीमा पानी चाहिँ डाइभर्सन गरिसके पछाडिको अवस्थामा नयाँ निकुञ्ज क्षेत्रबाट नयाँ क्यानल सिस्टमबाट चाहिँ हामी 6000 हेक्टर थप सिँचाइ सुविधा उपलब्ध हुने देखिन्छ भने।
बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले सुरु गरेको बबई सिँचाई आयोजनाको अहिले पूर्वी नहर र पश्चिम नहर गरेर करिब 40,000 हेक्टर भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ। यसमा आफू जसरी भए पनि सिँचाइको विकासमा लाग्ने बर्दिया क्षेत्र नम्बर 2 का सांसद सञ्जय गौतमले बताए।
आयोजना सम्पन्न हुनुपर्ने हो। राष्ट्रिय गौरवको योजनालाई देशले विशेष प्राथमिकता दिएर सञ्चालन गर्नुपर्ने हो। तर देशका विविध नियम कानुनहरूले पनि अप्ठ्यारो परेको छ, ठेकदारहरूको लापरवाही छ, अब कर्मचारीहरूको सरुवा हुने धेरै किसिमका कुराहरू छन्। त्यही कारण अब यसलाई यो कुराहरूलाई पुनर्मूल्याङ्कन गरेर अब नयाँ किसिमले यसमा सोच बनाउनुपर्छ। मन्त्रीज्यूसँग त्यही कुरा भएको छ र आज पनि बिहानभरि हाम्रो बबईमा यही विषयमा छलफल भइरहेछ कि अब कसरी यो राष्ट्रिय गौरवको योजनालाई पूर्णता दिने, चाँडोभन्दा चाँडो यसलाई पूर्णता दिनेमा हामी प्रयासरत छौँ। र यसले आएर तपाईँहरूको यो क्षेत्रमा घुमेर गएँ। अहिले पनि मन्त्रीज्यू सँगै हुनुहुन्छ र यहीमा हामी लागेका छौँ। यो कति चाँडो हुनसक्छ बर्दियाको यो राष्ट्रिय गौरवको योजना सम्पन्न होस्।
बर्दियामा विगत करिब 30 वर्षदेखि सञ्चालनमा रहेको बबई सिँचाई आयोजनाको काम सुरु भएपछि अहिलेसम्म करिब एक दर्जनभन्दा बढी सिँचाइ मन्त्रीहरूले आयोजनाको स्थलगत निरीक्षण गरेको भए पनि अहिलेसम्म कुनै उपलब्धि हासिल हुन सकेको देखिँदैन। यसपटक सिँचाइ मन्त्रीले आफू बबई सिँचाइको विकासका लागि जसरी पनि अगाडि बढ्ने प्रतिबद्धता दोहोर्याएका छन्।
तपाईँले एउटा कुरा के इङ्गित गर्नुभयो कि यहाँको चाहिँ प्राविधिकहरूलाई समयमा लामो समय बस्न नदिने, सौदा गरिहाल्ने भन्ने कुरा पनि गर्नुभयो। त्यसलाई त हामी सुधारिहाल्छौँ। एउटा नियम पनि बनाउँला, यस्तो गर्नुपर्छ, यो राष्ट्रिय गौरवको कार्यमा यस्तो चाहिँ सानो समयमा चाहिँ सरुवा गर्न पाइन्न भन्ने त गराइहालौँला। सबभन्दा मूल के हो भनेपछि जुन 2 वर्ष अगाडि आएको बाढीले क्षतिविक्षति गराएको र यो खरिदेन जो चाहिँ खरिदेनले यो लोएस्ट चाहिँ लाई दिनुपर्छ भन्ने छ नि यहाँको नियमअनुसार, र कन्ट्र्याक्टरहरू धेरै 37% 40% लोएस्ट गएर अलिकति बिगारेको अवस्था छ। त्यसकारण चाहिँ यो अत्यन्त यो नेपालको नेपाली जनताको कृषकको सबभन्दा एकदम यो बर्दिया जिल्ला जो पहिला अन्नको भण्डार हो, तर हामीले यसलाई सिंचित गर्न सकेका थिएनौँ। अहिले यो बबई योजना जो पहिला अगाडिदेखि यो चाहिँ गाउँले शैलीले परम्परा शैली सुरुवात भएको थियो, तर मैले देख्दाखेरि मैले धेरै तपाईँको सुनसरी मौरङ पनि मैले हेरेँ, तर यो अलिकति सन्तोषप्रद मैले देखाएको छु। अझै यसलाई चाहिँ अलिकति अझै अलिक साइन्टिफिक र अलिकति प्राविधिक रूपले अलिक बलियो बनाएर छिटोभन्दा छिटो चाहिँ हामीले गर्नेतिर हामी लाग्छौँ।
प्रतिबद्धताले मात्र सिँचाइको विकास हुने देखिँदैन। पटक पटक हुने आयोजना प्रमुखको फेरबदल र समयमा रकम निकासा हुन नसक्दा निरन्तर यो आयोजना अवरुद्ध हुँदै आएको छ। आयोजना ढिलाइ हुनुको कारण खोजेर तत्काल छिटोभन्दा छिटो आयोजना पुरा गराउने दिशामा सरकार अग्रसर हुन जरुरी देखिन्छ।
दर्शकवृन्द, हामी सकारात्मक दबावका लागि निरन्तर लागिरहनेछौँ, तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।